हेलो एभ्रिवान, सबैमा नमस्कार। मेरो अर्को भिडियोमा तपाईहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्छु। र आजको यो भिडियोमा मैले के अरे लुमा एडुकेसन र ग्यामा एपको फ्युजनबाट कसरी पावर पोइन्ट प्रेजेन्टेसनहरू जेनेरेट गर्ने र त्यसलाई टिचिङ फ्यासिलिटेसनमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने सम्बन्धी एउटा जानकारीमूलक भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला। अब यसको लागि तपाईहरूले गुगल क्रोममा गएर लुमा एडुकेसन भनेर सर्च गर्नुहोला। LOOMA EDUCATION, Looma education search गर्नुभयो भने यहाँ माथिपट्टि www.looma.education भनेर एउटा वेबसाइट चाहिँ खुल्छ र यहाँ क्लिक गरिदिनु भयो भने हामी लुमा एडुकेसनको इन्टरफेस भित्र पुग्छौँ, जसमा यहाँ थुप्रै माथि ट्याबहरू छ, बटनहरू छ। यो बटनहरू के हो, कस्तो हो भन्ने कुरा म कुनै अर्को भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। र आजको यो भिडियोमा हामी यताको यो लुमा अनलाइन भन्ने बटनमा क्लिक गर्छौँ र त्यहाँभित्र के छ सबै कुराहरू यहाँ हेर्छौँ। आदरणीय सर म्यामहरू, तपाईहरूले यहाँ देख्नुभयो 1 देखि 12 सम्मको अङ्कहरू छ। यो भनेको कक्षा 1 बाट क्लास 12 सम्मको बटनहरू राखेको छ। भनेपछि जस्तो अहिले 1 मा क्लिक भयो भने यहाँ क्लास 1 को सबै बुकहरू देखिन्छ। यहाँ जस्तो क्लास 1 को my English छ, my Nepali, यो गणित हुन सक्छ, यो सेरोफेरो। भनेपछि अब त्यस्तै तपाईँले क्लास 2 मा यहाँ 2 मा क्लिक गर्नुभयो भने यहाँ 2 क्लासको बुकहरू देखिन्छ। यहाँ 3 मा क्लिक गर्नुभयो भने यहाँ 3 क्लासको बुकहरू देखिन्छ। 4 क्लासमा क्लिक गर्नुभयो भने यहाँ 4 क्लासको बुकहरू देखिन्छ। भनेपछि अब तपाईलाई कुन क्लासको बुकहरू चाहिएको हो, जुन क्लासको बुक चाहिएको हो त्यही बटनमा क्लिक गर्नुहोला। सपोज मलाई चाहिँ क्लास 10 को बुकहरू चाहिएको छ भने म क्लास 10 मा क्लिक गर्छु र त्यसपछि यहाँ 5वटा कम्पलसरी सब्जेक्टहरूको यहाँ लिस्ट देखिन्छ। अब चाहिँ म सपोज एउटा अब तपाईँ इङ्ग्लिसको क्लासहरू ह्यान्डलिङ गर्नुहुन्छ भने इङ्ग्लिसमा क्लिक गर्नुहोला, जसमा अब यहाँ यति कुराहरू छ। अब यो भनेको के हो भन्नुहुन्छ भने यो लुमा एडुकेसनको यो फाइदा हो। यो भनेको अब बुक त हामीले सिडिसीको वेबसाइटबाट पनि डाउनलोड गर्न सक्छौँ, तर त्यहाँ चाहिँ पुरै बुक डाउनलोड गर्न मिल्छ। यसबाट हामीलाई चाहिने च्याप्टरहरू मात्रै डाउनलोड गर्न सक्छौँ। जस्तो यहाँ फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टर अनि थर्ड, फोर्थको कुराहरू छ। अनि त्यसपछि यतापट्टि रिसोर्सेस भनेको छ। जस्तो यो च्याप्टर 1 हो भने यतापट्टि रिसोर्सेस भनेको छ। यो च्याप्टर 1 को लागि चाहिने रिसोर्सेसहरू सबै यहीँ राखिदिएको छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले च्याप्टर 1 को लागि चाहिने रिसोर्सेसहरू भेट्नुहुन्छ। अलि यसले टाइम लियो। ओके, हो, भन्नुको अर्थ लुमा एडुकेसनको फाइदा नै यही हो, रिसोर्सेसहरू पाउनुहुन्छ, प्लस यसमा चाहिँ हाम्रो जति पनि चाहिने कुराहरू छ यो सबै यहीँ राखिदिएको छ। अब हामी क्लास 10 को सपोज मैले क्लास 10 को साइन्स एन्ड टेक्नोलोजी पढाउँछु भने क्लास 10 को बटनमा क्लिक गर्छु र मुनिपट्टि साइन्स एन्ड टेक्नोलोजी बटनमा क्लिक गर्छु। त्यसपछि मलाई चाहिँ यो क्लास 10 को साइन्स एन्ड टेक्नोलोजीको बुक ओपन हुन्छ। ओके, ल हेर्नु त, यतापट्टि यो सबै च्याप्टर वाइज कन्टेन्टहरू खुल्यो र अब यसमा यतापट्टि चाहिँ इङ्ग्लिस मिडियमको कन्टेन्टहरू राखिदिएको छ र यतापट्टि नेपाली मिडियमको कन्टेन्टहरू राखिदिएको छ। जस्तो मलाई वैज्ञानिक अध्ययन च्याप्टरको चाहियो भने यहाँ क्लिक गर्छु, दोस्रो च्याप्टरको चाहियो भने यहाँ क्लिक गर्छु र तेस्रो च्याप्टरको चाहियो भने यहाँ क्लिक गर्छु। सपोज म अहिले मौरी भन्ने पाठ तेस्रो च्याप्टर चाहियो भने त्यहाँ क्लिक गर्छु र त्यो च्याप्टर मात्रैको पिडिएफ हामीले पाउन सक्छौँ। अब त्यसको लागि यतापट्टि तिन चारवटा बटनहरू छ। अब यो अरू बटनहरू के हो भन्ने कुरा हामी अर्को भिडियोमा डिस्कस गरौँला। यो पिडिएफलाई, यो थर्ड च्याप्टरको पिडिएफलाई मात्र कसरी डाउनलोड गर्ने भन्ने केसमा यहाँनिर हेर्नु त, यो डाउन एरो भएको छ, त्यहाँनिर क्लिक गर्नुभयो भने डाउनलोड भन्ने अप्सन देखिन्छ। त्यसपछि यहाँ क्लिक गर्नुभयो भने यो हाम्रो त्यो मौरी च्याप्टरको के अरे पार्ट हामीले पाउँछौँ। अब मसँग के भयो भने क्लास 10 को च्याप्टर 3 को मौरी भन्ने पाठको पिडिएफ मैले डाउनलोड गरेँ। अब यसै गरी तपाईँ जुन सब्जेक्टको, जुन बुकको जुन च्याप्टर डाउनलोड गर्नुहुन्छ यसरी नै गर्नुहुन्छ। ओके, अब त्यसपछि म अर्को उसमा गएँ, लुमाबाट हामीले पिडिएफ डाउनलोड गऱ्यौँ र यहाँ अब हामी गामा डट एपमा जान्छौँ। गामा डट एपमा गइसकेपछि यदि तपाईँ साइन इन गर्नुभएको छैन भने यस्तो इन्टरफेस देख्नुहुन्छ र यदि तपाईँ अलरेडी साइन इन हुनुभएको छ भने जुन मैले अघि जस्तो देखिन्छ, जस्तो यहाँ साइन इन गर्नुभएको छैन भने यहाँ कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो जिमेल आइडी चुज गर्नुहोस् र त्यसपछि यतापट्टि ओके, लगइन भइसकेपछि यस्तो इन्टरफेस खुल्छ। ल, अब यहाँ आइसकेपछि अब यतापट्टि अरू के के न कुराहरू छ। यता हामीले होम, मिडिया, टेम्प्लेट, लाइब्रेरी, सेटिङको कुराहरू छ। अब हामीले प्रेजेन्टेसन के अरे क्रिएट गर्नुपर्ने हो। त्यसको लागि यहाँ क्रिएट न्यूमा क्लिक गर्नुहोला। यो तपाईँको गामा एपभित्र लगइन भइसके पछाडि अरू कुराहरू तपाईँ यदि सुरुमै लगइन गर्न खोज्दै हुनुहुन्छ भने अरू नेसेसरी कुराहरू राख्न भन्छ, जस्तो तपाईँको नेम राख्न भन्ला, तपाईँ एडुकेटर हो या स्टुडेन्ट हो के राख्न भन्छ, त्यो सबै कुरा गरिसकेपछि यहाँ क्रिएट न्यू भन्ने अप्सन देखिन्छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोला। र त्यसपछि हामीलाई यहाँ चारवटा अप्सनहरू दिन्छ। तपाईँ प्रम्प्टबाट जेनेरेट गर्दै हुनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। तपाईँसँग पिपिटीको टेक्स्ट अलरेडी रेडी गर्नुभएको छ भने यहाँ क्लिक गर्नुहोस् र तपाईँसँग टेम्प्लेट छ भने यहाँ क्लिक गर्नुहोस् र तपाईँसँग फाइल छ भने यहाँ क्लिक गर्नुहोस्। अब हामी यो चौथो अप्सन युज गर्दैछौँ। किन भन्नुहुन्छ भने हामीसँग अलरेडी फाइल छ, किनकि यहाँ इम्पोर्ट फाइल भनेको छ, हामीसँग फाइल भएको हुनाले यहाँ क्लिक गर्छौँ। अब त्यसपछि त्यो फाइल कहाँ छ भन्ने कुरा को बेसमा चाहिँ हामीसँग तिनवटा कुराहरू छ। यहाँ हामी फाइल नै अपलोड गर्ने हो भने हाम्रो पर्सनल पिसीबाट अपलोड गर्दै हुनुहुन्छ भने यहाँ जाने, यदि तपाईँ ड्राइभबाट अपलोड गर्दै हुनुहुन्छ भने दोस्रो अप्सन चुज गर्नुहोस् र तपाईँसँग त्यो मटेरियलको चाहिँ कुनै युआरएल छ कुनै वेब पेज हो, इटिसी केही कुरा हो भने यहाँ क्लिक गर्नुहोस्। र हामीसँग अलरेडी हाम्रो पिसीमा अघि न डाउनलोड गरेको पिडिएफ फाइल छ, त्यही भएर यहाँ क्लिक गर्छौँ हामी सुरुको बटनमा। र त्यसपछि यो चाहिँ हो सुरुको वाला, हामीले अघि नै डाउनलोड गरेको। जुन फाइल डाउनलोड गर्नुभएको, जुन च्याप्टरको डाउनलोड गर्नुभएको त्यहाँ चाहिँ क्लिक गर्नु पर्यो र त्यसपछि यहाँ ओपन बटनमा क्लिक गरिदिनु भयो भने त्यो फाइल यहाँ अपलोड हुन्छ। ओके, यसले फाइल अपलोड गरिरहेको छ। ओके, अपलोड भइसक्यो। अब यसमा केही पनि नगरिकनै यो प्रेजेन्टेसनमा यसले डिफल्ट टिक हुन्छ, यहीँ जाने र यहाँ कन्टिन्यूमा क्लिक गर्नु पर्यो। ओके, र यति भइसकेपछि अब यहाँ हामीले जेनेरेट अप्सनमा क्लिक गरिदिनु पर्ला। ल, यति गरिसकेपछि यसले क्लास 10 को च्याप्टर 3 अन्तर्गत पर्ने मौरीको लागि पिपिटी बनाउन थाल्छ। ओके, अब यसले कहीँ कहीँनिर मिस्टेक गर्न सक्छ, त्यो त अब हेर्न नै पर्यो। जस्तो यहाँ मौरीलाई उसले मौर मात्रै भनेको छ, यो कुराहरू हामीले केयर चाहिँ गर्नै पर्छ। ओके, ल हेर्नु त, हामीलाई आधी घन्टा जस्तो या भनौँ न एक घन्टा जस्तो नै लाग्ने काम यसले 2 मिनटभित्रै बनाएर सक्यो। भनेपछि अब एआई कति सजिलो भइसक्यो र यसले हाम्रो डेली लाइफलाई कति इजी बनाउन थालिसकेको छ भन्ने कुरा यो एकदमै महत्त्वपूर्ण भइसकेको छ। हेर्नु त, उसले सरसर्ती सरसर्ती के के न के के एकदमै हाम्रो त्यो पिडिएफहरूबाट खोज्दै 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 ल्याएर चाहिने कुराहरू मात्रै ल्याएर हामीलाई चाहिने एकदमै एट्र्याक्टिभ, रेडी टु युज गर्न मिल्ने खालको पिपिटी बनाइदिन्छ। अब तपाईँहरूले यहीँ प्रेजेन्ट गर्नुहुन्छ, तपाईँहरूको क्लासरुमसम्म नेटको एक्सेस छ भने यहीँबाट प्रेजेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर यदि तपाईँहरूसँग क्लासरुममा नेटको एक्सेस छैन भने तपाईँहरूले यो फाइललाई डाउनलोड गरेर चाहिँ अफलाइन पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ एक्जिटमा क्लिक गरेँ मैले। अब योलाई कसरी डाउनलोड गर्ने र कसरी पावर पोइन्ट प्रेजेन्टेसनबाट ओपन गर्ने भन्ने कुरामा जाउँ। अब यता माथिपट्टिको अप्सनमा क्लिक गर्नुभयो भने यहाँ थुप्रै कुराहरू छ। यो एजेन्टमा क्लिक गर्नुभयो भने यहाँ अरू फोटो, जस्तो यहाँ के भन्छु भने यहाँ मौर भनेको थियो, अब यसलाई म के भन्छु भने रिप्लेस अघि मौरी उसले मिस्टेक लेखेको थियो, के भन्छु भने ल हेर्नु त, मौरीलाई मौरलाई मौरी बना भन्छु। अब यसले एकछिनमा त्यो सबै कुराहरू चेन्ज गरिदिन थाल्छ। यो डकुमेन्टभरि चाहिँ उसले मौरीलाई मौर भनेको थियो। अब यसले थोरै टाइम लिन्छ, त्यसपछि सबै कुरा यसले फेरि चेन्ज गरिदिन्छ। ल, अब सबै कुराहरू यो आइसकेको छ। हेर्नु त, अघि मौर भनेको थियो, मौरी भनेर आइसक्यो। अब अरू कुराहरू पनि यसो सरसर्ती हेर्दै जानु होला र त्यसपछि केही कुरा चेन्ज गर्नुपर्ने छ भने यहाँ एजेन्टमा क्लिक गर्ने, त्यसपछि यतापट्टि च्याट गर्न मिल्ने विन्डो खुल्छ र हामी यहाँबाट उसलाई हामीले भनेको जस्तो कुराहरू चेक गर्न सक्छौँ। जस्तो अरू कुराहरू, जस्तो यहाँ थिममा क्लिक गर्नुभयो भने यहाँ थुप्रै थिमहरू छ। अब कस्तो थिम चाहिएको छ, यही थिम छ भने it's okay, हामी रेडी यही युज गर्न सक्छौँ। होइन मलाई अर्को थिम चाहियो भने चाहिँ यहाँ थुप्रै थिमहरू छ, तपाईँ आफ्नो इच्छाले जस्तो थिम चाहिएको हो, जस्तो तपाईँलाई मनपर्छ त्यस्तै कुरा यहाँ राख्न सक्नुहुन्छ। अब अर्को कुरा यतापट्टि यो इमेजमा क्लिक गर्नुभयो भने हाम्रो कुनै यहाँ इमेज छैन भने यो इमेज राख्दै पनि भन्न सक्नुहुन्छ। त्यो कुराहरू यतातिरको भइहाल्यो। अब त्यसपछि यहाँ अरू कुराहरू ठिक छ। र अनि अब यतापट्टिको यो तिनवटा बटनहरूमा हेर्नु त, यता ड्र्याग र मुभ गर्न मिल्छ। जस्तो तपाईँ तल माथि गर्नुहुन्छ भने त्यहाँ क्लिक गर्ने। अनि यसमा कार्ड स्टाइलिङमा क्लिक गर्नुभयो भने हेर्नु त, अब अहिले हाम्रो केसमा के छ भने यो फोटोहरू प्राय यता लेफ्ट साइडतिर छ। यता क्लिक गर्नुभयो भने सबैकोमा फोटो यता राइट साइडतिर सर्छ है। अब अहिले यसमै डिफल्ट फर्ममै ठिक छ, त्यसमै हुन्थ्यौँ। र कुनै इमेजहरू एड गर्नु पर्यो भने यहाँ राख्ने। अनि कन्टेन्ट एलाइनमेन्टको कुराहरू यहाँ छ। अनि कार्डको विड्थ चाहिँ यता यो डिफल्टमा छ, अलि वाइड राख्नु पर्यो भने यता क्लिक गर्नु पर्यो। र ब्याकड्रपको कुराहरू छ भने यहाँ गर्ने। भनेपछि अब प्राय म्याक्सिमम् कुराहरू ठिक छ। यदि नयाँ फोटो हाल्नु पर्यो भने यहीँबाट हामी फोटो जेनेरेट गरेर अपलोड पनि गर्न मिल्छ है। र यति कुराहरू गर्नुहोला। र त्यसपछि अब यसलाई म कसरी डाउनलोड गर्ने भन्ने केसमा यो माथिको तिन चारवटा बटनहरू हेर्दै हेर्दै जानुभयो भने यता प्रोफाइलको यतापट्टि तिनवटा डट छ, यहाँ तिनवटा डटमा क्लिक गर्नुभयो भने यतापट्टि धेरै अप्सनहरू देखिन्छ। जस्तो यहाँ पेज सेटअप, लोगो के के अनि कलर्स भनेको छ। अरू कुराहरू छोडिदिउँ र एक्सपोर्टमा क्लिक गर्नुहोला। यहाँ एक्सपोर्टमा क्लिक गर्नुभयो भने अब यसले हामीलाई डाउनलोड गर्न मिल्ने अप्सन चाहिँ दिन्छ। पिडिएफमा डाउनलोड गर्न चाहनुभयो भने यहाँ क्लिक गर्नु पर्यो र पावर पोइन्टको रूपमा युज गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। भनेपछि यहाँ क्लिक गर्नुभयो भने यसले चाहिँ हामीलाई पावर पोइन्टको रूपमा त्यो फाइललाई चाहिँ एक्सपोर्ट गरिदिन्छ अथवा डाउनलोड हुन्छ। एकैछिन वेट गरौँ, यो डाउनलोडको लागि रेडी भइसक्यो र उतापट्टि डाउनलोड भएर आइसकेको पनि छ। भनेपछि अब हामीले एकैछिनमा यो कुराहरू गर्न सक्यौँ। हेर्नु त कति सजिलो छ। हामीसँग पिडिएफ छ अलरेडी, जसलाई हामी लुमा एडुकेसनबाट ल्यायौँ। त्यो पिडिएफको आधारमा गामा एपलाई मलाई पढाउनको लागि पिडिएफ बनाइदे भनेर यसरी हामी सजिलो तरिकाले तर एकदमै इफेक्टिभ रूपमा एकदमै इन्टरेक्टिभ खालको यो पिपिटीहरू बनाएर क्लासरुमसम्म जान सक्यौँ भने अभियसली विद्यार्थीहरूलाई पनि इङ्गेजिङ हुन्छ, पिक्चरहरू एट्र्याक्टिभ देखिन्छन्, अरू कुराहरू एकदमै राम्रो तरिकाले युज गर्न सक्छौँ। भनेपछि अब यसलाई मैले कट गरिदिएँ र त्यसपछि हाम्रो डाउनलोड गरिएको फाइलमा जाउँ एकछिन र यता यो हनी बी भनेर यता आइसकेको छ। भनेपछि अब यसलाई हामी हाम्रो आफ्नो इच्छाले एडिट पनि गर्न सक्छौँ। होइन यो ठिक छ भन्नुहुन्छ, रेडी युज गर्न मिल्ने खालको छ भने यसलाई हामी क्लासमा यत्तिकै पनि युज गर्न सक्छौँ। जस्तो यसलाई हटाउन मिल्ने छ भने हटाउने, ठिक छ भने ठिक छ। जस्तो यसको फन्ट साइज अलि सानो भयो भने यहाँ क्लिक गरेर यसको फन्ट साइज बढाइदिन सक्नुहुन्छ है। कन्ट्रोल र यो बिग ब्राकेटको उतापट्टिको क्लोज्ड बिग ब्राकेट क्लिक गर्नुभयो भने यो कुराहरू अब फन्ट बढाउने घटाउने कुरा एकदम सिम्पल कुरा हो। यसरी चाहिँ हामी बढाउन सक्छौँ है। ओके, अब यता केही फोटोहरू राख्नुपर्ने थियो, यो फोटोहरू हामीले राखेनौँ, ठिक छ। अब कुनै फोटोहरू छ भने राख्न मिल्यो। अब यहाँ कुनै अरू केही कुराहरू छ भने यहीँ राख्न सक्छौँ। जस्तो यहाँ मौरीका प्रमुख प्रकार भनेर रानी मौरी, भाले मौरी, कर्मी मौरी भनेको छ। घरको सबैभन्दा ठुलो मौरी हो, मुख्य काम फुल पार्ने, 2 देखि 5 वर्षसम्म बाँच्छ भने हेर्नु त कति एकदमै चाहिने कुरा, टु the point fact कुरा मात्रै चाहिँ यसले एकदमै हामीले चाहिने कुराहरू मात्रै दियो। भनेपछि अब मौरीको बाहिरी बनावटको यो फिगरै बनाएर दियो, टाउको, छाती, भनेपछि अब यसले एकदमै प्रिसाइस र हामीलाई चाहिने कुराहरू एकदमै सजिलो तरिकाले राम्रो तरिकाले आउने गरी यसरी चाहिँ दिन्छ। भनेपछि यसरी हामी लुमा एडुकेसनबाट फाइल डाउनलोड गरेर गामा एपबाट हामीलाई चाहिने प्रेजेन्टेसनहरू बनाएर हामी क्लासरुमसम्म युज गर्न सक्छौँ। र आजको भिडियोमा मैले यो दुईटा टुलहरूको बारेमा मैले जाने जति सेयर गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट छोड्नुहोला र केही सुधार गर्नुपर्ने कुराहरू छ भने पनि कमेन्ट बक्समा सुझावहरू पनि छोड्न हुन अनुरोध छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै र अन्तिममा जाने बेला सब्सक्राइब गर्न पनि अनुरोध गर्दै बिदा हुन्छु। हस्, thank you, नमस्कार, शुभ समय।